नमस्कार, स्टार सर्ट न्युजमा स्वागत छ। म Arjun Nepal. Star short news सुरु गरौँ। आगामी दिनमा अधिकतम तापक्रम बढ्ने सम्भावना रहेको सम्बन्धी प्रसङ्गबाट। देशभर गर्मी बढ्न थालेको छ। आगामी दिनमा अधिकतम तापक्रम अझै बढ्ने सम्भावना रहेको छ। तत्काल पानी पर्ने सम्भावना नरहेकाले तातो हावाको लहर चल्न सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन मौसमविदले सुझाव दिएका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविदका अनुसार आगामी 3 दिनसम्म पानी पर्ने वा बादल लाग्ने नयाँ मौसमी प्रणाली छैन। त्यसैले गर्मी थप बढ्ने पूर्वानुमान रहेको छ। मंगलबार लुम्बिनी, सुदूरपश्चिम प्रदेशका तराईका एक दुईवटा मौसम मापन केन्द्रमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा बढी रेकर्ड भएको थियो। यसैगरी मध्य प्रदेशका पश्चिमी भूभाग, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस आसपास रेकर्ड भएको थियो। गत 24 घण्टामा कोशी प्रदेशका केही स्थान र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले केही व्यक्तिहरूलाई हिरासतमा थुनेर जनतामा छाएको निराशा हटाउन नसकिने टिप्पणी गर्नुभएको छ। रुकुम पश्चिमको आयोजित जनभेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राजावादी आन्दोलनप्रति टिप्पणी गर्दै सरकारले राम्रो काम गर्न नसक्दा जनतामा उत्पन्न भएको आक्रोशको अभिव्यक्ति मात्र भएको टिप्पणी गर्नुभयो। सरकार परिवर्तनको भद्दा खेल, कुर्सीको तानातान, भ्रष्टाचार र बेरोजगारीको समस्याले जनतामा बेतृष्णा जागेकोले राजावादीहरू हौसिएको उहाँको भनाइ छ। राजनैतिक दल र नेताहरूले गम्भीर समीक्षा गरेर आफूलाई सुधार्ने हो भने राजावादी नामको आन्दोलन स्वतः निष्क्रिय हुने उहाँको तर्क रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले स्वास्थ्यका कारण राजीनामा दिएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 76औं स्थापना दिवसका अवसरमा मंगलबार भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले मन्त्री भट्टराईको राजीनामालाई प्रधानमन्त्रीको असहयोग र उपेक्षाका कारण भनेर बाहिर चर्चा गरिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले आफैले मन्त्री बनाएर काम लगाउँदै मार्गदर्शन गरिराखेकाले असहमति नभएको स्पष्ट पार्नुभयो। शिक्षा मन्त्री भट्टराईले सोमबार प्रधानमन्त्रीलाई भेटेर राजीनामा दिनुभएको थियो। प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा स्वास्थ्य परीक्षणका लागि बैंकक गएको सन्दर्भलाई पनि सरकार ढल्छ भन्ने खालका हल्लासँग जोड्न खोजिएको टिप्पणी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आन्दोलनलाई निरन्तरता दिन शिक्षकहरूलाई अपील गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। विद्यालय शिक्षा ऐनको माग गर्दै शिक्षकहरू गत चैत्र 20 गतेदेखि काठमाडौँका सडकमा आन्दोलन गरिरहेका छन्। पटक पटक सरकारसँग वार्ता गरे पनि सफल हुन सकेको छैन। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले भने शिक्षकहरूले पटक पटक वार्ता गरे पनि असफल भएको भन्दै यो पटक धैर्यतापूर्वक आन्दोलन जारी राख्न अपील गर्नुभएको। शिक्षकहरूले गरेको माग नयाँ नभएको भन्दै सम्झौता अनुसार अघि बढ्न प्रधानमन्त्री केपी शर्मा ओली नकारात्मक भएको उहाँको तर्क रहेको छ। वैशाख 11 गतेबाट सुरु गर्ने भनिएको कक्षा 12 को परीक्षा अब वैशाख 21 गतेदेखि सुरु हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि मंगलबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले परीक्षा तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको हो। बालुवाटारमा प्रधानमन्त्री ओलीसँग परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा र शिक्षा सचिव दीपक काफ्लेले छलफल गर्नुभएको थियो। छलफलमा प्रधानमन्त्री ओलीले हालको जटिल परिस्थिति ध्यानमा राखेर केही समयका लागि परीक्षा स्थगित गर्न निर्देशन दिनुभएको हो। यसअघि बोर्डले शिक्षक आन्दोलनका बावजुद वैशाख 11 गतेदेखि परीक्षा सञ्चालन गर्ने तयारी गरेको थियो। नेपाल र भारतबीच ऊर्जा क्षेत्रमा द्विपक्षीय सहकार्यलाई थप मजबुत बनाउने उद्देश्यसहित दुईवटा 400 केभी क्षमताका अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपालका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र भारतका विद्युत तथा आवास मन्त्री मनोहर लाल खट्टरको संयुक्त उपस्थितिमा मंगलबार सम्झौता सम्पन्न भएको। भारतीय मन्त्री खट्टर ऊर्जा मन्त्री खड्काको निमन्त्रणामा 2 दिने नेपाल भ्रमणमा हुनुहुन्छ। सम्झौता अनुसार इनरुवा, न्यू पुणिया र दुधारा लम्की बरेली प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी गठन गरिने भएको छ, जसमा सम्बन्धित देशको 51% सेयर स्वामित्व रहनेछ भने बाँकी 49% अर्को देशको हुने बताइएको छ। नेपाल विद्युत प्राधिकरणका निर्देशक कमल आचार्य र भारतका पावर ग्रिड लिमिटेडका निर्देशक डाक्टर यतीन्द्र द्विवेदीले संयुक्त रूपमा सम्झौतामा हस्ताक्षर गरेका छन्। सुक्खा पहिरोका कारण अवरुद्ध नारायणगढ बुटोल सडक खण्ड बिहान 5 बजेदेखि सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले जनाएको छ। हिजो नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 2 दाउन्ने क्षेत्रमा सडकको बायाँतर्फ सुक्खा पहिरो खसेपछि गाडी र यात्रु रोकिएका थिए। प्रहरीका अनुसार सडक अवरुद्ध भएपछि पहिरो पन्छाएर हिजो केही समय एकतर्फी सञ्चालन गरिएको थियो। अहिले त्यस क्षेत्रमा गाडीको आवागमन सामान्य रहेको प्रहरीले जनाएको छ। दाउन्ने क्षेत्रमा सडक विस्तारको काम भइरहेको छ। अहिले दैनिक राति 11 बजेदेखि बिहान 5 बजेसम्म आवागमन रोकेर काम गरिरहेको छ। संयुक्त अरब इमिरेट्स युएका उप प्रधानमन्त्री तथा विदेश मन्त्री महामहिम Sheikh Abdullah bin Zayed Al Nahyan नेपालको 2 दिने औपचारिक भ्रमणमा मंगलबार साँझदेखि काठमाडौँमा हुनुहुन्छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र उक्त मन्त्रालयका अन्य वरिष्ठ अधिकारीहरूले स्वागत गर्नुभएको छ। परराष्ट्र मन्त्रालयका अनुसार यहाँ रहँदा युएका उप प्रधानमन्त्रीले उच्च स्तरीय राजनीतिक भेट गर्नुका साथै उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको नेतृत्वको प्रतिनिधि मण्डलसँग औपचारिक द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। केएल राहुल र अभिषेक पोरेलले अर्धशतक बनाएपछि दिल्ली क्यापिटल्सले इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा छैठौं जित निकालेको छ। मंगलबार दिल्लीले लखनऊ सुपर जायन्ट्सलाई 8 विकेटले हराएको हो। लखनऊले दिएको 160 रनको लक्ष्य दिल्लीले 2 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको लखनऊले 20 ओभरमा 6 विकेट गुमाएर 159 रन बनाएको थियो। यस जितसँगै दोस्रो स्थानको दिल्लीको 8 खेलमा 12 अङ्क भएको छ भने 9 खेलमा 10 अङ्क भएको लखनऊ पाँचौं स्थानमा रहेको छ। यो सँगै स्टार सर्ट न्युज सकियो। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।